ल सो फाइनली गाइज है, welcome back to my YouTube channel. I hope म पनि सन्चै छु, हजुर पनि एकदम सन्चै हुनु होला नि। After a long time vlog है, यो भ्लग चाहिँ सायद यो च्यानलमा अलिकति अन्तिम अन्तिम नै हुनसक्छ होला। अनि किन अन्तिम चाहिँ किन भनेर सोच्नुहुन्छ होला। अन्तिम चाहिँ अब त्यही हो, यो च्यानलमा लगभग 3 वर्ष 3.5 वर्ष जस्तो स्ट्रगल गरिरहेको थियो, आइरहेको थियो आजको दिनसम्म। लगभग आजको भन्दा लगभग 2 महिना 3 महिना अगाडिसम्म राम्रै भइरहेको थियो है। त्यही हो, अब यो च्यानल चाहिँ मैले छोड्दैछु। मैले टाइटलमा लिङ्क राखेको छु राइडर रोजी 36 है, यसमा गएर सब्सक्राइब गर्नु होला। अब भिडियोहरू चाहिँ यही च्यानलमा आउँछ। अनि यो च्यानलमा चाहिँ अब सायद भिडियो आउँदैन पनि होला, यही भिडियो लास्ट हुन पनि सक्छ है। अनि यो भिडियो चाहिँ किन लास्ट भनेर भन्नु होला, त्यही हो, युट्युबको फर्स्ट भनौँ न फर्स्ट स्टेप भनौँ न फर्स्ट स्टेपमा चढ्दै गर्दाखेरि चाहिँ मान्छेले चाहिँ के हुन्छ भने म डाइरेक्टली भन्छु क्या, युट्युब जतिजना युट्युबमा लाग्नुहुन्छ नि हो, उनीहरूलाई चाहिँ एउटा के हुन्छ भने वा युट्युब च्यानल चाहिँ मोनिटाइज गर्नु पाएँ है, कस्तो हुन्थ्यो होला जस्तो हुन्छ क्या होइन। हो, यो कुरा अभियसली हो होइन। युट्युब च्यानल मोनिटाइज गर्नु पायो भने चाहिँ धेरै राम्रो हो क्या। मैले पनि लगभग योभन्दा 5 महिना अगाडि मैले पनि मोनिटाइज गरेको, नगरेको होइन होइन। मोनिटाइज गरेँ, मोनिटाइज गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ मोनिटाइज भयो, मेरो डलर पनि आइरहेको थियो लगभग अहिलेसम्म भनौँ न च्यानल नबिग्रेको भए, आइडी डिसेबल नभएको भए सायद मेरो पनि अहिले राम्रै भइरहेको थियो होला। मलाई नि भ्लगहरू गर्न अलिकति जाँगर लाग्थ्यो होला होइन। अनि मेरो च्यानल चाहिँ के कारणले बिग्रियो, कसरी बिग्रियो, के बिग्रिन त बिग्रियो, के कारणले बिग्रियो भनेर सोच्दै हुनुहुन्छ होला। च्यानलमा चाहिँ के भएको भन्दा चाहिँ मेरो आइडी चाहिँ डिसेबल भएको है। ल डिसेबल भनेको चाहिँ कस्तो भने चाहिँ अब मेरो युट्युब च्यानल मोनिटाइज भयो, मोनिटाइज भइसकेपछि चाहिँ अब मोनिटाइज भनेर त पैसा आउँछ नि त। अब आफूले जतिसुकै दुःख गरे पनि पैसा त आउँछ नि यार होइन। अनि यो च्यानलमा चाहिँ अब भिडियो हाल्न मिल्छ, नमिल्ने होइन, जतिसुकै भिडियो बनाएर हाल्न मिल्छ, भाइरल गराउन मिल्छ, दुनियाँ दियाना साथीभाइ सबलाई हामीले राम्रो राम्रो इन्टरटेनमेन्ट दिन सक्छौँ कि। तर अब यसमा चाहिँ के छ भने यो च्यानलमा अब हामीले भनौँ न पैसा भन्ने चिज चाहिँ हामीले कमाउनु सक्दैनौँ क्या। जे होस् हामीलाई पैसै भन्ने चिज कमाउनु पनि त्यति छैन होइन। जे होस् स्ट्रगल गरे बापत त हामीलाई अलिअलि त इन्कम भन्ने नि त हुन्थ्यो नि त, त्यसले नै अलिकति हामीलाई जोस जाँगर आउँथ्यो नि त। सो अब मेरो यो च्यानलमा चाहिँ इन्कम हुँदैन है, मेरो इन्कम हुन थालिसकेको थियो, इन्कम डिसेबल मतलब मोनिटाइज रोक गुगलले नै रोकिदिएको हो क्या। अब खोइ अब के, अब मेरो गल्ती भनौँ कि अब गुगलकै गल्ती भनौँ कि युट्युबको गल्ती भनौँ कि के को गल्ती भनौँ है। त्यही हो, अब सायद यो भिडियोमा अन्तिम नै हुनसक्छ होला। राइडर रोजी 36लाई जतिजनाले हेर्दै हुनुहुन्छ प्लिज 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 सब्सक्राइब गरिदिनु होला। त्यही हो, अब त्यो च्यानलमा मिहिनेत गर्नेछु। अब सायद भगवान्ले पनि मसँग परीक्षा लिएको होला, यसले युट्युबमा गएर खान्छ कि खाँदैन भन्ने हिसाबले है। कति म यो च्यानलबाट मुभ अन हुन नि सकेको थिएन क्या, अब कसरी हुने क्या, तपाईँ आफै भन्नु न होइन। ती 3 वर्ष लाएर दुःख गऱ्यो, 6-6 हजार सब्सक्राइबर भनेको not a joke क्या गाइस हुन्छ नि। 6,000 सब्सक्राइबर बनाउनु भनेको त्यति सजिलो छैन क्या, धेरै स्ट्रगल गर्नुपर्छ है। ठिक छ, बिग्रोस्। अब म फेरि नयाँ च्यानल क्रिएट गरेको छु, प्लिज राइडर रोजिस 36लाई सबजनाले सब्सक्राइब गरिदिनु होला। अब जे जे आउँछ, जस्तो जस्तो भिडियो आउँछ त्यही भनौँ न त्यही च्यानलमा आउँछ। अब यो च्यानलमा सायद अन्तिम भिडियो पनि होला, सायद त्यो युट्युब च्यानल मलाई बन्छ जस्तो मलाई आश पनि लागेको छैन, मलाई आश पनि मरिसक्यो है। त्यही हो, अब फेरि ब्याक टु कन्टिन्यू गर्नेछु भ्लगहरू। अब जहाँ जान्छ, जस्तो गर्छ, जे गर्छ, जस म तपाईँहरूलाई एकदम बेस्ट इन्टरटेनमेन्ट दिने कोसिस गर्छु। तपाईँहरूले पनि एकदम माया देखाइदिनु होला। अब त्यही हो, मनपर्छ हेरिदिनु होला, मन पर्दैन त अब त्यही हो, हामीले जबरजस्ती गरेर नि हुँदैन। हुन त हामीले जुन कुरालाई नहुने चिजलाई जबरजस्ती गरेर हामीले कहिले पनि हुँदैन क्या। जुन चिज आफूलाई मनदेखि चाहना, अब भनौँ न यो चिज गर्नुपर्छ है भन्ने आफ्नो मनमा छ भने त्यो चिज आफूले गर्छ नै क्या। मलाई अब भ्लग गर्नु मन छ नि त, अब म भ्लग गर्छु क्या, फेरि म गर्छु। मलाई त अब कस्तो भइरहेको थियो नि त, अब मेरो यो च्यानल बन्छ कि भन्ने आशले पनि, अब आज बन्यो भने भोलिबाट कन्टिन्यू गरौँला, अब भोलि नबने पर्सि बन्यो भने पनि पर्सिबाट कन्टिन्यू गरौँला भन्ने सोचले चाहिँ अब च्यानल बन्छ कि भन्छु, च्यानल बन्छ कि भन्छु है, यसलाई भन्छु त्यसलाई भन्छु, आफैले नै कति युट्युबतिर हेर्छु, कति मिहिनेत गर्छु है, बनाउने कोसिस गर्छु है, तर भएन है। त्यही हो, यो च्यानललाई छोड्न नि एकदमै माया लागिरहेको छ। त्यही हो, के भन्नु खै, बोल्नै सकिरहेको छैन हौ। अब दुःख त धेरै गरियो, अब भनौँ न जिरो लेभल थियो क्या। अहिले नि म लगभग भनौँ न यो च्यानलमा स्ट्रगल गरेर आउनु भनेको अहिलेको यो समयसम्म त मेरो जस बेस्ट थियो नि त। अब मसँग जुन कि भ्लग मलाई यति इन्ट्रेस्ट थियो नि होइन, जुन कि मसँग राम्रो डिभाइस थिएन, त्यसपछि लिएर बाइक थिएन, गोप्रो थिएन, अब भनौँ न एभ्रिथिङ क्या, केही पनि थिएन क्या, बुझ्नु भएन, केही थिएन क्या मसँग। जुन कि एउटा एन्ड्रोइड मोबाइल हुँदाखेरि त मैले भ्लग गर्न स्टार्ट गरेको थिएँ भने अब त मसँग सब चिज छ कि। अब हातमा फोन राम्रै डिभाइसको छ, गोप्रो छ, बाइक छ होइन, अब हरेक चिज मसँग अहिलेको समयमा चाहिँ छ कि। तर मैले यो समयमा छ भनेर तपाईँहरूले यस्तो उस्तो भन्नु चाहिँ खोजेको होइन कि, लाइक अबको यो समयमा त कुनै समयमा थिएन भने त्यतिखेर आफूले स्ट्रगल नहुँदा त स्ट्रगल गरिरहेको थिएन, अब त सब चिज छ नि त। अब यो भएको चिजहरूलाई चाहिँ सदुपयोग गरेर चाहिँ राम्रोसँग चाहिँ अगाडि बढौँ भन्ने चाहिँ मेरो विचारले चाहिँ त्यही हो। अब दुई चार शब्दले आफूले आफूलाई मोटिभेट दिँदै अब गर्दैछु है। अब जे हुन्छ अब भोलिको दिनमा हुन्छ, अब जे हुन्छ भोलिको दिनमा हुन्छ, गर्दै जान्छु भन्दाखेरि अब आज यो ताल देख्नु पऱ्यो। अब युट्युब च्यानल नै डिसेबल भयो, अब सायद बन्छ जस्तो नि मलाई आश पनि छैन है। त्यही हो ग्याङ, अरू त के भन्नु, अरू त यस्तै हो। अब अरू त भन्नु मलाई केही पनि छैन। अब यति सानो एउटा इन्फर्म दिन आएको। अब जतिजनाले अहिले हेर्दै हुनुहुन्छ राइडर रोजितमा गएर, राइडर रोजित 36मा गएर सब्सक्राइब गरिदिनु होला। अब त्यही च्यानलमा आउँछ, जस्तो आउँछ जे आउँछ भ्लग त्यही च्यानलमा आउँछ। अब यो च्यानल सायद बन्दैन पनि होला। अब त्यही हो, के भन्नु, कसलाई सुनाउनु, आफ्नो मनको व्यथा आफैसँग छ हौ साथीहरू, अब कसलाई भन्नु त हौ होइन, त्यही हो। अन्त अब त्यही हो, अब उतातिर भेटौँ। अब मेरो भ्लगहरू पनि बिस्तारै कन्टिन्यू झर्छ है। अब यो च्यानल बन्यो भने त अब अभियसली सायद म अझै पनि कोसिस गर्छु यो च्यानल बनाउने कोसिसहरू अझै पनि म कोसिस गर्छु है। अब यो च्यानल बनेछ, बन्यो भने त म अभियसली ब्याक भइ नै हाल्छु। यो च्यानल बन्यो भने चाहिँ कसम होइन म यस्तो गर्थेँ नि क्या, जस मैले अब जस दुःख गरेर भिडियो बनाउन हाल्यो भने त अलिअलि अलिअलि भन्ने नै आउँछ कि, त्यहाँसम्म मैले बनाएको थिएँ क्या यो च्यानल चाहिँ। अब यही च्यानल बिग्रिदियो, अनि कस्तो गाह्रो भयो, अनि भिडियोहरू बनाउन नै अल्छी लाउने यताउता त्यस्तै भयो। त्यही भएर भिडियो बनाउनु 5-6 महिना ग्याप भएको हो, त्यति कन्टिन्यू भ्लग पनि थिएन है। अब चाहिँ कन्टिन्यू गर्छु। अब यो च्यानल बिग्रे पनि अब मैले जसरी नै गर्नुपर्छ क्या, किन मैले चाहिँ यो ठाउँमा हात हालेर चाहिँ धेरै कुराहरू सिकेको पनि छु, धेरै कुराहरू बुझेको पनि छु, धेरै ठाउँमा पुगेको पनि छु है, धेरै साथीभाइहरू बनाएको पनि छु। तर यो भनौँ न यो भ्लगिङ लाइफ भन्ने चाहिँ जस मलाई बेस्ट नै लाग्छ, जस घुम्न पाइन्छ होइन, हिँड्न पाइन्छ, अब जे होस् बेस्ट छ, राम्रो छ। अब फेरि म यो अब कन्टिन्यू गर्छु। अब त्यही हो, अब के भन्नु र। अब राइडर रोजित 36मा गएर सब्सक्राइब गरिदिनु होला। अब यो भिडियो, अब यो च्यानलमा अन्तिम अन्तिम भिडियो जस्तो नि हुनसक्छ। अब च्यानल बन्यो भने त अभियसली आइ नै हाल्छु, अब बनेन भने त त्यही हो है त। अब सबजनालाई माया छ। यो च्यानलमा जतिजना हुनुहुन्थ्यो, जतिजनाले अहिलेसम्म सपोर्ट गरिराख्नु भएको थियो है। अब रोजित लुङ्गेल मगर च्यानल चाहिँ गाइज है डिसेबल भइसकेको छ। यो च्यानल सायद अब गइसक्यो भनौँ न। अब बनेछ भयो भने त म ब्याक हानि नै हाल्छु, तर बन्छ जस्तो मलाई जहाँसम्म छैन क्या। अब मलाई मनै मरिसक्यो क्या, छैन क्या। सो है, अब त्यही हो, रोजित लुङ्गेली मगर do visit gang. त्यसमा सबैले माया देखाइदिनु होला। 1K subscribe चाँडै पुगेको देख्न पाऊँ। अब भिडियोहरू सकेसम्म कन्टिन्यू गर्ने कोसिस गर्छु, त्यही हो है त। ल अब सबैजनाले रोजित टाइटलमा राखिदिएको छु लिङ्क, राइडर रोजित 36मा गएर ड्याङ्का ड्याङ सब्सक्राइब गर्नु होला। अब त्यसमा पनि बिस्तारै भिडियोहरू म झार्छु, त्यही हो त। ल माया छ गाइज, बाई बाई। आजसम्म जतिजनाले यो च्यानलमा सपोर्ट गर्नुभयो, अब उतापट्टि च्यानलमा गएर सपोर्ट गरिदिनु होला। अब बिस्तारै भ्लगहरू कन्टिन्यू म जारी नै हाल्छु। त्यही है त ग्याङ, बाई बाई।